भाषणमा आइस ब्रेकरको महत्व। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी आज पनि हजुरहरूको लागि अत्यन्त महत्त्वपूर्ण सामग्रीहरू लिएर उपस्थित भएकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको विषय छ भाषणमा आइस ब्रेकरको महत्त्व। हजुर कल्पना गर्नुहोस्, हजुर एउटा कार्यक्रममा बसिरहनु भएको छ। मञ्चमा वक्ता आउनुहुन्छ र बोल्न सुरु गर्नुहुन्छ। उहाँ सुरु भन्नुहुन्छ, आदरणीय सभाध्यक्षज्यू, आदरणीय प्रमुख अतिथि फलाना फलाना फलानाज्यू, विशिष्ट अतिथिज्यू, फलाना फलाना नाम लिएर भन्नुहुन्छ, उपस्थित सम्पूर्ण महानुभावहरू। 1 मिनेट बित्छ, 2 मिनेट बित्छ, कहिले कहिले त वक्ताले मञ्चमा फर्की फर्की हेरेर मञ्चमा बसेका सम्पूर्ण व्यक्तिहरूको नाम पद उच्चारण गर्दै भन्दा 3 मिनेटसम्म पनि लिइदिन्छन्। त्यो बेला हुन्छ कतिपय मानिसहरू मोबाइल हेर्न थाल्छन्, कतिपय यसो आँखामा हेर्न थाल्छन्, कतिपय मानिसको ध्यान हराउन थाल्छ र कतिपय बिस्तारै गफ गर्न थाल्छ। त्यसपछि मनमा एउटा प्रश्न उठ्छ, किन यस्तो हुन्छ? के वक्तासँग ज्ञान कम भयो? के विषय राम्रो थिएन? होइन, समस्या केवल एउटा थियो, वक्ताले सुरुवातमै अडियन्सको मन जित्न सकेन। यही ठाउँमा सुरु हुन्छ एउटा शक्तिशाली कला, आइस ब्रेकर। आइस ब्रेकर भनेको के हो? आइस ब्रेकर भनेको कार्यक्रमको सुरुवातमा गरिने यस्तो सानो तर प्रभावकारी गतिविधि हो जसले मानिसहरूको बीच झिझक हटाउँछ र संवादको ढोका खोल्छ, सम्बन्ध विस्तार गर्छ। जसरी बरफ फुटेपछि पानी बग्न सुरु हुन्छ, त्यसरी आइस ब्रेकर भएपछि मानिसहरूको मन खुल्न थाल्छ, चासो बढ्छ, अडियन्स अचानक सक्रिय हुन्छन्, उनीहरू सुन्न तयार हुन्छन्। किन धेरै भाषण असफल हुन्छन् भन्ने प्रश्न हाम्रो मनमा फेरि आउन सक्छ। हाम्रो समाजमा धेरै भाषण लामो सम्बोधनबाट सुरु हुन्छ। यो एउटा परम्परागत प्रणाली हो। धेरैभन्दा धेरै भाषणहरू धेरै प्रोग्रामहरूमा यस्तै देखिन्छ। आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सभाध्यक्षज्यू, आमन्त्रित अतिथिज्यूहरू, पत्रकार बन्धुहरू आदि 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 आदि। तर अडियन्सको मनमा एउटै प्रश्न हुन्छ, यो कुरा मेरो जीवनसँग कसरी सम्बन्धित छ? अडियन्सलाई लामो सम्बोधन मनै पर्दैन। यदि वक्ताले सुरुमा यो सम्बन्ध देखाउन सकेन भने एटेन्सन बिस्तारै हराउन थाल्छ। एटेन्सन बिस्तारै आफै हराउँदै जान्छ र त्यसपछि सबैभन्दा राम्रो विषय पनि मानिसको मनसम्म पुग्नै सक्दैन, बिचैमा बाधा अड्चन आइपुग्छ। इक्जाम्पलको लागि एउटा कार्यक्रममा दुईजना वक्ताले एउटै विषयमा भाषण दिनु थियो। पहिलो वक्ताले यसरी सुरु गरे, आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू आदि आदि भनेर। अडियन्स शान्त भयो, तर ऊर्जा थिएन। अब दोस्रो वक्ताको पालो आउँछ। दोस्रो वक्ताले मञ्चमा आएर बोल्न सुरु गरे। उनको पहिलो सेन्टेन्स यस्तो हुन्छ, आज यहाँ बसिरहनुभएका मानिसमध्ये कतिजनाले आफ्नो जीवनमा डरको कारण कुनै अवसर गुमाउनु भएको छ? उहाँले प्रश्न राख्नुहुन्छ अडियन्सलाई। अचानक हलभरि हात उठ्छ। अडियन्स तुरन्तै जोडिहाल्छ, किनकि त्यो प्रश्न सिधै उनीहरूको जीवनसँग सम्बन्धित थियो। त्यो थियो एक शक्तिशाली आइस ब्रेकर जसले मनलाई मनसँग जोडिदियो। एकैछिनमा सम्बन्ध विस्तार भयो। यो ठुलो कुरा थिएन।
हाम्रो संस्कृतिमा पनि आइस ब्रेकर रोचक कुरा के छ भने आइस ब्रेकर कुनै नयाँ अवधारणा होइन। हाम्रो परम्परागत समाजमा पनि यसको प्रयोग हुँदै आएको छ। गाउँको भेला सुरु हुनुभन्दा पहिले जेठा व्यक्तिले हास्यपूर्ण कथा सुनाउनुहुन्छ, आफ्नो अनुभव सुनाउनुहुन्थ्यो। विवाह समारोहमा दुलहा दुलही पक्षबीच हुने गीत, मजाक, हाँसो यी सबै एक प्रकारका आइस ब्रेकर हुन्, किनकि यसले मानिसहरूलाई एक अर्कासँग जोड्छ, नजिक पार्छ र सम्बन्ध विस्तार गर्छ। अब आउँछ कुरा, भाषणले मानिसको व्यवहार कसरी बदल्छ? हाम्रो मनमा यी प्रश्न आउँछ, भाषणले मानिसको व्यवहार कसरी बदल्छ? अब एउटा महत्त्वपूर्ण प्रश्न यहाँ पनि आउँछ, भाषणले मानिसको व्यवहार कसरी बदल्छ? फेरि त्यही कुरा आउँछ। यसका तीनवटा शक्तिशाली माध्यम छन्। भावना, नम्बर 1 भावना। जब भाषणले मानिसको भावना छुन्छ, त्यो कुरा दीर्घकालसम्म सम्झनामा रहन्छ। हामीलाई थाहा छ, कैयौँ सफल व्यक्तिहरूले फलानाको भाषण सुनेर मैले यो व्यवहार परिवर्तन गरेँ भनेको कुरा हामीले थाहा पाउँछौँ। नम्बर 2 छ कथा। स्टोरीले सन्देशलाई जीवन्त बनाउँछ। मानिसहरू अप्ठ्यारो अप्ठ्यारो विषय सुन्नुभन्दा कथाबाट सजिलैसँग कुरा बुझ्छन्। मानिसहरू तथ्यभन्दा कथा छिटो सम्झन्छन्। नम्बर 3 सम्बन्ध। अडियन्सले महसुस गर्नुपर्छ यो कुरा मेरो जीवनसँग सम्बन्धित छ। त्यसपछि मात्र सन्देशले प्रभाव गर्छ। आजको जमानामा कसैसँग अरूको भाषण सुन्ने फुर्सदै छैन। मसँग सम्बन्धित छैन, मलाई त्यसले कुनै फाइदा दिँदैन भने मैले किन भाषण सुन्ने? भाषण सुन्न मन लाग्दैन। त्यसैले पावरफुल स्टोरी बनाउँछन् भाषणमा। अब एउटा सानो कथा सुनौँ त। एक शिक्षकले कक्षामा दुईवटा गिलास पानी राखे। पहिलो गिलासमा सफा पानी थियो, दोस्रो गिलासमा फोहोर पानी थियो। शिक्षकले विद्यार्थीलाई सोधे, बाबु नानीहरू, तिमीहरू कुन पानी पिउन चाहन्छौ? सबैले हात उठाएर एउटै उत्तर दिए, हामीलाई सफा पानी चाहिन्छ, हामी सफा पानी भएको गिलासको पानी पिउन चाहन्छौँ। त्यसपछि शिक्षकले मुस्कुराउँदै भने, मानिसको मन पनि यही गिलास जस्तै हो। यदि हामी सकारात्मक विचारले मन भर्दै गयौँ भने जीवन सुन्दर हुन्छ। यो सानो उदाहरणले विद्यार्थीहरूको सोच बदलिदिन्छ। उदाहरण सानो थियो, प्रयोग सानो थियो, तर प्रभाव बलियो थियो। अब पावरफुल आइस ब्रेकरको फर्मुला के हो त भनेर हामी बुझ्न गइरहेका छौँ। यदि हजुर स्पिकर हुनुहुन्छ भने यी तीनवटा स्टेप फर्मुलाको प्रयोग गर्न सक्नुहुन्छ। नम्बर 1, क्वेसन। अडियन्सलाई उनीहरूको रुचि अनुसार सानो प्रश्न सोधेर आफ्नो भाषण स्टार्ट गर्न सक्नुहुन्छ। नम्बर 2, स्टोरी। सानो तर प्रभावकारी स्टोरी। नम्बर 3, मेसेज। कथाबाट आउने स्पष्ट सन्देश अथवा ठुला ठुला व्यक्तिहरूले दिएको स्टेटमेन्टहरू, भनाइहरू, कोटेसनहरू, कुनै गीत, कविता जे पनि भन्न सक्नुहुन्छ। यिनै चरणहरू एक शक्तिशाली आइस ब्रेकर बन्न सक्छन्। यस्ता सामग्रीहरू हामी जहाँसुकै पाउन सक्छौँ। आफूलाई केही पनि थाहा छैन भने कुनै एउटा रमाइलो गीतबाट सुरु गर्न सक्छौँ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार आदि भनेर। साथीहरू, एउटा ठुलो सत्य के छ भने महान वक्ताहरू भन्छन्, स्पिचको सफलता पहिलो 30 सेकेन्डमै तय हुन्छ।
यदि सुरुवात आकर्षक भयो भने अडियन्स अन्तिमसम्म सुन्छन्। हजुरको भाषण प्रभावकारी हुन्छ, दीर्घकालीन हुन्छ, मनमा बसिरहन्छ, त्यसले अरूको जीवनमा केही असर गरेको हुन्छ। तर यदि सुरुवात कमजोर भयो भने सबैभन्दा राम्रो सन्देश पनि त्यसै हराएर जान्छ, बालुवामा पानी हालेको जस्तै हुन्छ। अब अन्तिम मेसेज हामीले यहाँ के पाउँछौँ भने, त्यसैले अर्को पटक जब हजुर भाषण दिन मञ्चमा उभिनुहुन्छ, आफैलाई एउटा प्रश्न सोध्नुहोस्, के हजुर लामो सम्बन्धबाट सुरु गर्नुहुन्छ कि एउटा शक्तिशाली आइस ब्रेकरबाट सबैको मन जित्नुहुन्छ? याद राख्नुहोस्, भाषण केवल शब्द होइन, यो मानिसको मन परिवर्तन गर्ने शक्ति हो, प्रेरणा हो। सायद हजुरको अर्को भाषणले कसैको जीवन बदल्ने पहिलो कदम हुन सक्छ। साथीहरू, त्यसकारण आइस ब्रेकरलाई हामीले जहिले पनि मनन गरौँ, विचार गरौँ र अबको भाषणमा हजुर कहीँ बोल्दै जानुहुन्छ भने अवश्य आइस ब्रेकर एउटा लिएर जानुहोला। त्यो हजुरको लागि एउटा अमूल्य निधि हुनेछ। साथीहरू, हजुरहरूलाई यो सन्देश कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनुहोला। म यस्तै यस्तै ज्ञानमूलक सामग्रीहरू लिएर हजुरहरूको साममा उपस्थित हुनेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको दिन खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस् अनि व्यस्त रहोस्। धन्यवाद।